संघीय संसद संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सभापतिमा एक एक जनाको मात्र उम्मेदवारी परेको छ। सुनवाई समितिको सभापतिमा नेपाली काङ्ग्रेसकी ईश्वरी देवी नेउपानेको मात्र उम्मेदवारी परेको संसद सचिवालयले जनाएको छ। उहाँको मनोनयन प्रस्तावकमा श्याम कुमार घिमिरे र समर्थकमा सुनिता बराल रहनु भएको छ। यस्तै राज्यका निर्देशक सिद्धान्त समितिमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता एवं समिति सदस्य ठाकुर प्रसाद गैरेको उम्मेदवारी परेको छ। उहाँको प्रस्तावकमा सरस्वती सुब्बा र समर्थकमा दिलेन्द्र प्रसाद बडु हुनुहुन्छ। समितिका सभापतिको निर्वाचनका लागि आजको मिति निर्धारण भए अनुसार उनीहरूको बुधबार उम्मेदवारी दर्ता भएको हो। आज बस्ने सम्बन्धित समितिको बैठकमा प्रस्तावकले उम्मेदवारी सम्बन्धी प्रस्ताव प्रस्तुत गर्ने र समर्थकले समर्थन गरेपछि प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिने निर्वाचन कार्यक्रम सम्बन्धी सूचनामा उल्लेख छ। प्रतिनिधि सभा निर्वाचन भएको करिब 1.5 वर्षपछि 3 समितिका सभापति चयन हुन लागेको हो। यसअघि संसदीय सुनवाई समितिको बैठक ज्येष्ठ सदस्यको अध्यक्षतामा सञ्चालन हुँदै आएको थियो भने राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति यही साउन 16 गते गठन भएको हो।